सो आज हामी कुरा गर्दैछौँ स्टे हार्ड र फक अफ भन्ने चिज। सो पहिले सुरु हामीले बुझौँ कि यो कहाँबाट कोइन्डेड भएको वर्ड्स हो भनेर, like stay hard and fuck off भन्ने words. So when you see the video of the David Goggins, कुनै न कुनै भिडियो, सो डेभिड गगिन्सले के भनिराख्नुहुन्छ भन्दा लाइक स्टे हार्ड भनिरहेको छ। So this word is derived from the David Goggins र यसको मिनिङ के हो त? सो आज हामीले बुझ्छौँ कि लाइक यसको मोरालिटी के हो त, यस बिहाइन्ड the moral चाहिँ के छ त यो स्टे हार्ड र फकअप भन्नुको बिचमा चाहिँ। सो जब तिमीले स्टे हार्ड र फकअप भन्ने वर्ड दुइटै वर्ड सुन्छौ, त्यो दुइटै वर्ड्सले के भन्न खोजेको हो भन्दाखेरि these words are combined र पेयर्ड भएर बसेको छ। र यो वर्डले इन्डाइरेक्टली के गर्छ भन्दाखेरि एउटा र तरिकाले जुन चाहिँ हाम्रो एक्सक्युजेस छ, जुन चाहिँ हाम्रो डिस्ट्र्याक्सन्स छ, जुन चाहिँ हाम्रो ब्याड सर्कमस्टेन्सेस छ, जुन चाहिँ एउटा एक्सटर्नल बेरियर छ, जुन चाहिँ गोल रिच आउट गर्नमा हामीले बेरियर भइरहेको छ, त्यो कुरालाई चाहिँ र तरिकाले डिसमिस गर्नु भनेको फक अफ गर्नु हो, यसलाई त्यो भनेको छ। र अर्को वेमा यसले के भनेको छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ एउटा अलिकति ननसेन्स वे र एप्रोच पनि हुनसक्छ, एउटा ग्रिटिनेसवाला एप्रोच पनि हुनसक्छ, जसमा चाहिँ तिमीले आफ्नो डिस्ट्र्याक्सन्सलाई, जसले चाहिँ आफ्नो तिम्रो एक्सक्युजेसलाई, जुन चाहिँ ब्याड सर्कमस्टान्सेसलाई तिमीले डाइरेक्टली डिक्लाइन गरिरहेको हो र साइड बाई साइड तिमीले पनि के गरिरहेको छौ त आफ्नो हार्डवर्कलाई इम्ब्रेस गरिरहेको छौ, आफ्नो बिलिफ सिस्टम जुन चाहिँ अपरेटिङ एउटा बिलिफ सिस्टम छ जुन तरिकाले अपरेट गरिरहेको छौ त्यसलाई तिमीले स्टे हार्ड भनिरहेको हो। सो यसको मिनिङ भनेको चाहिँ त्यो जान्छ हेर। सो जब तिमीले कुनै पनि एउटा ग्रेटनेसको पाथमा जानु छ, जब तिमीले कुनै एउटा ग्रेटनेस एचिभ गर्नु छ, जब कुनै पनि तिमीले के गर्नुपर्ने छ त भन्दा एउटा एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज गर्नु छ भने त्यसको बिचमा चाहिँ के हुन्छ त डिस्ट्र्याक्सन आउँछ, त्यसको बिचमा एक्सक्युजेसहरू टन्नै आउँछ, but you try to choose the stay हार्डवाला zone. Whatever the excuses will be, whatever जे त हुनसक्छ, म टक्क स्टे हार्ड हुन्छु त्यो कुरामा र जति पनि डिस्ट्र्याक्सन आउँछ त्यो डिस्ट्र्याक्सनलाई फक अफ भन्छु र डाइरेक्टली र तरिकाले डिसमिस गर्छु, त्यो कुरालाई डिमिनिस गर्छु अनि आफ्नो गोल्समा ओरिएन्टेड हुन्छु भन्न खोजेको हो। सो कुनै पनि एउटा इन्डिभिजुअल्सले यो माइन्डसेट लिन्छ, त्यो कुनै पनि एउटा इन्डिभिजुअल्सले यो माइन्डसेट लिइसकेपछि आफ्नो वर्कमा फोकस भएर एउटा एक्स्ट्रा अर्डिनरी आउटकम गेन गर्नेलाई स्टे हार्ड र फक अफ भन्न खोजेको हो। सो अब हामीले हेरौँ यहाँ फक अफ भनेर चाहिँ कसरी भनिरहेको छ त फक अफ भनेर। सो जब हामीले यो फक अफ भन्ने वर्ड युज गर्छौँ, यो फक अफ भन्ने वर्ड युज गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ we are not pointing the physically finger नै यसरी फिजिकल्ली फिङ्गर पोइन्ट गरिरहेको होइन हामीले। सो हामीले के गरिरहेको हो त आफ्नो मेन्टालिटी प्रिपेयर गरिरहेको हो। हामीले आफ्नो मेन्टालिटी तरिकाले के गरिरहेको हो त भन्दाखेरि त्यो जति पनि डिस्ट्र्याक्सन्सहरू छ, त्यो जति पनि एक्सक्युजेसहरू छ, त्यो जति पनि ब्याड सर्कमस्टान्सेसहरू छ, त्यो कुरालाई हामीले mentally that is not valuable for me, त्यसले कुनै पनि मेरो एउटा पोजिटिभ इम्प्याक्ट ल्याइरहेको छैन, त्यही भएर म यो कुरालाई चाहिँ डाइरेक्टली के लेभलसम्म इलिमिनेटै गर्छु भन्न खोजेको हो यो कुरामा चाहिँ। सो not just कि बाइक लाइक यत्तिकै पनि। सो तिमीले यहाँ कसरी त्यसलाई डाइरेक्टली डिक्लाइन गरिरहेको छौ भन्दाखेरि चाहिँ by understanding your priority also, by understanding the साइलेन्सवाला noise, जुन कुरा तिम्रो प्रायोरिटी छ लाइफमा, त्यो प्रायोरिटीलाई तिमीले अन्डरस्ट्यान्ड गरेर त्यो कुरालाई के लेभलसम्म डिस्कार्ड गरिरहेको छौ। अर्को कुरा भनेको चाहिँ स्टे हार्डवाला। सो स्टे हार्डवाला कन्सेप्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जब तिमीले कुनै पनि एउटा कमिटमेन्ट गर्छौ, त्यो कमिटमेन्ट गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ तिम्रो त्यसमा डिस्कम्फर्टहरू आउँछ। त्यो डिस्कम्फर्ट हुँदा हुँदा पनि तिमी choose to be discipline, you refuse to quit that, you refuse to quit that things हो। त्यतिखेर तिमी स्टे हार्ड हुनु भनेको नि के हो त भन्दाखेरि that the meaning of the stay hard हुनु हो। जतिखेर कमिटमेन्ट गर्छौ र डिस्कम्फर्ट आउँछ त्यतिखेर you choose to be stay hard whatever the situations will be हो। त्यो भनेको त के हो त स्टे हार्डवाला जोन हो। सो let's अब हामी यो कुरामा रियल तरिकाले डाइभ इन हौँ इक्जाम्पलमा। जस्तै एउटा फेमस इक्जाम्पल छ र जम्मैजनाले सुनिराख्नु भएको होला मेबी। सो त्यो इक्जाम्पलले चाहिँ मैले बेसिसमा चाहिँ लिएर हिँड्ने खोजेको। There is lot of examples छ त्यो कुरामा। सो एउटा इक्जाम्पल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ the CEO and co founder of the Starbucks, जुन स्टारबक्सको सिइओ र को फाउन्डर हुनुहुन्छ, जसलाई चाहिँ हामीले हावर्ड स्लट्ज भनेर पनि चिन्छौँ।
सो इन the 2008मा चाहिँ के भयो थियो भन्दाखेरि चाहिँ अर्लियर नै स्टारबकको सिइओ पोजिसनबाट र फर्मर फाउन्डरको पोजिसन्सबाट चाहिँ उहाँ हटिसक्नु भएको थियो। सो त्यहाँ पोजिसनबाट हटिसक्दा पनि त्यो 2008मा चाहिँ Starbucks was really on the financial crisis. Really financial क्राइसिसमा हुँदा हुँदा पनि त्यतिखेर इन 2008मा he return back on that things. जुन त्यो middle of the financial crisis थियो, जुन चाहिँ आफ्नो प्रोफिटेबल गेन गरिराख्नु भएको थियो, त्यो लस गर्दाखेरि 2008मा he choose to again return back to his legacy, आफ्नो रिटर्न ब्याक गर्नुभयो लेगेसीमा। सो यो भयो कन्टेक्स्ट। सो त्यतिखेर प्रेसर के थियो भन्दाखेरि चाहिँ 2008मा थाउजन्ड्स अफ कम्पिटिटर्स आइसकेको थियो, कफीको मार्केट स्याचुरेटेड भइसकेको थियो। सो त्यस्तो केसेसमा पनि कस्तो, जब कुनै पनि गेममा तिमी अर्ली छिर्छौ, त्यो कुनै पनि गेममा अर्ली छिराइसकेपछि तिमीलाई एउटा एडभान्टेजेस चाहिँ के हुन्छ भन्दाखेरि तिमीले सकेसम्म मार्केटको सेयर मार्केट धेरै एक्वायर गर्न खोज्छौ। तर जब स्याचुरेटेड छ मार्केट नै स्याचुरेटेड छ भने त्यतिखेर के हुन्छ त भन्दाखेरि चाहिँ यो एकदम हार्ड हुन्छ त्यो कम्पिटेटिभ गर्न। एकदम कम्पिटेटिभ गर्नको लागि धेरै फन्डामेन्टल एनालाइसिसहरू चाहिन्छ, एकदम डिटेलमा इन्टेन्समा फोकस चाहिन्छ। सो त्यतिखेर मार्केट 2008मा मार्केट स्याचुरेटेड हुँदा पनि, त्यतिखेर 2008मा लट अफ कम्पिटिटर हुँदा पनि हावर्ड स्लट्ज रिटर्न ब्याक गर्नुभयो र के गर्नुभयो त भन्दाखेरि जुन एउटा प्रेसर थियो, जुन चाहिँ यो स्केप्टिजम थियो, सेयर मार्केटको स्केप्टिजम थियो, जुन चाहिँ एउटा कन्भेन्सनल विस्टमाइज थियो, अब त गर्न सक्दैनस् भन्ने, जुन एउटा फेल हुने लट अफ पोसिबिलिटिज थियो, त्यो जम्मै डाउटनेसहरू थियो, जो जम्मै सेल्फ डाउटहरूलाई इराडिकेट गर्नुभयो उहाँले। त्यो कसरी इराडिकेट गर्नुभयो त भन्दाखेरि मेन्टल्ली फक अफ गर्नुभयो त्यो कुरालाई, मेन्टल्ली प्रिपेयर्ड हुनुभयो कि लाइक मलाई यो कुरासँग केही मतलब छैन, मलाई स्टे हार्ड हुन छ आफ्नो भिजनप्रति, मलाई स्टे हार्ड हुन छ आफ्नो हार्डवर्कप्रति, र त्यो भयो भने र एउटा एप्रोचमा गयो भने म सक्सेसफुल हुन्छु भन्ने। सो जब 2008देखि 2010सम्म उहाँले के गर्नुभयो त भन्दाखेरि चाहिँ सर्टेन सर्टेन डिभिजन्सहरू, सर्टेन कफीको डिभिजन्सहरू क्लोज गरिदिनु भयो, जुन चाहिँ अलिकति नराम्रो नै चलिरहेको थियो, जुन चाहिँ जसले चाहिँ प्रोफिटेबल गेनै गरिरहेको थिएन। त्यो त्यहाँ सटडाउन गर्ने बित्तिकै त्यहाँको स्टाफ्सहरूलाई चाहिँ फेरि रिट्रेनिङ गर्नुभयो र रिट्रेनिङ गरेर फेरि के गर्नुभयो त कस्टमरको एक्सपिरियन्स त्यहाँबाट फेरि लिगियो। त्यो कस्टमरको एक्सपिरियन्स लिगिसकेपछि दुई तिनजना बिस्तारै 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 त्यहाँको क्रेडिबिलिटी गेन गरेर, त्यो क्रेडिबिलिटी कुरा बुझेर त्यसपछि उहाँले फेरि 2010मा के गर्नुभयो त उहाँको कम्पनी फेरि के त जुन सिङ्किङ भइरहेको कम्पनी थियो त्यो एउटा ग्लोबल जाइन्ट बनाइदिनु भयो त्यसलाई कम्पनीलाई, र ग्लोबल एक्सपान्सन गर्नुभयो, त्यसलाई रिभाइटलाइज गर्नुभयो आफ्नो ब्रान्डलाई फेरि। सो 2008देखि 2025सम्म पुग्दाखेरि, 2025सम्म पुग्दाखेरि उहाँले के गरिसक्नुभयो त एउटा कफीको जाइन्टै क्रिएट गरिसक्नु भएको थियो, एउटा कफीको ठुलो एक्सपान्सन क्रिएट गरिसक्नु भएको थियो, जुन चाहिँ आफ्नो नामप्रतिको एउटा इन्ट्याक्ट पनि क्रिएट गरिसक्नु भएको थियो। सो यसमा फक अफ र स्टे हार्डको मिनिङ भन्न खोजेको के हो भन्दाखेरि चाहिँ जति पनि सेल्फ डाउटहरू थियो, जति पनि डिस्ट्र्याक्सनहरू थियो, जति पनि एक्सक्युजेसहरू थियो म लस गर्न सक्छु भन्ने, त्यो कुराले जम्मैलाई के गर्नुभयो त उहाँले फक अफ भन्ने भयो कि मेन्टल्ली प्रिपेयर भएर फक अफ भन्नुभयो, यो कुराले मलाई केही प्रोभाइड गर्न सक्दैन गोलमा भनेर। एन्ड त्यसपछि आफ्नो विस्डमप्रति, आफ्नो भिजनप्रति, आफ्नो गोल टुवार्डप्रति के गर्नुभयो त भन्दाखेरि चाहिँ एउटा स्टे हार्ड हुनुभयो, एउटा कमिटमेन्ट गर्नुभयो। सो त्यो कुरामा गरेर उहाँले enormous amount of greatness achieve गर्न सक्नुभयो। So that's the meaning of the stay hard and fuck off.